ल म्याग्दीको घुमन्ते युट्युब च्यानलमा सबैलाई स्वागत छ। म चाहिँ म्याग्दीको घुमन्तेको भाइ हो। हामी चाहिँ अब कुदेखि मालिका जान लाग्यौँ। हामी चाहिँ अब यो कुगाउँबाट हिँडेको, कति घन्टा लाग्छ हेरौँ, अब हेर्दै गर्नु होला भिडियोमा। हाम्रो टोलीहरू अगाडि छन्, कोही टोलीहरू गइसकेको पनि छन् बिच बाटोसम्म। हामी चाहिँ अब यहाँ हिँड्दैछौँ, थकाइ लाग्छ। ओ टोलीहरू यता हेरौँ न यार, हाई भनिदिउँ न यार। ल हेर्दै गर्नु होला गाइसहरू। हामी चाहिँ 5 मिनटको हिँडाइपछि हाम्रो गाउँको डाँडामा रहेको एउटा मन्दिरमा आएका छौँ। यो चाहिँ यसको नाम चाहिँ सानो मालिका हो। यहाँ अगाडि टोलीहरू हिँड्दैछन्, म नि यता हिँड्दैछु। थकाइ लाख हो। कति घन्टा हिँड्नुपर्छ अरे हामी? कति घन्टा? 5 घन्टा। ओहो, 5 घन्टा हिँड्नुपर्छ अरे हामी। हाम्रो गाइजहरूले यो मन्दिरमा चाहिँ पहिलो ध्वजा बाँड्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ सबैको इच्छा चाहना पुरा होस्। छिटो बालौँ न यार, बानौँ न यार छिटो।
भनिरहन्छ।
सुदीपले चाहिँ खतरा गर्दैछन्।
Oh my God. मलाई पोलिरहेछ मेरो कपाल। भयो भयो।
ल ल ल ल, कस्तो भयो त नि? हाम्रो चाहिँ यहाँ खरहरू उठाउँदै हुनुहुन्छ यहाँ तल चाहिँ। त्यही नै हो, त्यो पारीको चाहिँ थाइबाङ भर्जोला हो। यही
मन त थाहा छैन यार।
उमेश रोकाले बत्ती ए अगरबत्ती जलाउँदै हुनुहुन्छ। मन्दिर चाहिँ झार पलाएर यस्तो डर लाग्नु भयो।
खास त जुत्ता काट्छ गरेको भने।
उमेश रोकाले ढिलो गरेर यहाँ
उहाँ पोखरा
बिहानै हिँड्नु पछाडि 6 बजे अङ्का
खास हिजै आउनु पर्ने कि तिमी कि अलि चाँडै हिँड्नु पर्ने कि तिमी
समात्ने।
भिडियो बनाइदिन्छु क्या।
उमेश अलिक चाँडो हिँड्नु पर्ने नि त।
पक्ने एकछिन समात्दै गर्न। ल हामी चाहिँ यहाँ बाटोमा हराएर अब कहाँ हो कहाँ हो थाहा छैन हामीलाई। यस्तो तनाव भइरह, खुट्टा निकै दुखिरह। यस्तो ठुलो रुख देख्न सक्नुहुन्छ। यो चाहिँ होला 100 वर्षै पुरानो वन होला, के अरे रुख होला। ए टोलीहरू अब यता हिँड्दैछन् के अब कता हो कता हो बाटै थाहा छैन, कसरी पुग्ने हो, रात परिसक्यो। हामीले चाहिँ बल्ल राम्रो बाटो भेटाए जस्तो लाग्यो। अब चाहिँ छिटै पुगिने छौँ हामी। हामी चाहिँ अब बल्ल राम्रो बाटो भेटाएका छौँ। अब हामी छिटै नै पुग्ने आशा राख्दछौँ। यस्तो घना घना जङ्गल छ, हेरौँ यस्तो डर लाग्ने छ, बाघहरूको भालुहरू आउनु सक्छ। यस्तो खतरा खतरा रुखहरू हो यस्तो। ए हो, कति वर्ष पुरानो होला हो यो रुख त आमा।
सबैले अब म्याग्दीको घुमन्ते युट्युब च्यानललाई माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यस्तो घना जङ्गल छ। ओहो, धेरै लामो समयको यात्रापछि बल्ल बाटो भेटेको छ। आमा, यो बाख्रा चाहिँ खतरा हिँड्दो रहेछ हौ। यिन बाख्रा। ओहो
बल्ल हाम्रो गुगल म्यापले काम गर्यो है।
हो,
यता पनि गुगल म्याप
यता रहेछ, खतरा रहेछ यार। ओहो, ध्वजा बाँध्दै हुनुहुन्छ यहाँ सबैजना।
के बाटो आएर नि बाटो उता
बाटो थियो ल
अर्को अङ्कल त अलि मुखले मात्र भन्ने रहेछ।
के अरे
अर्को अङ्कल त मुखले मात्र नि। वाह म मान्छु अनि
हस्
ओहो त्यो डाइनर अङ्कललाई थाहा जा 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 गर्थ्यो अरे कहाँ थाहा।
ओहो, बल्ल खतरा देखिन लाग्यो हौ बाख्रा त।
अनि हो नि हामी
अँ
ओहो, बल्ल बाटो भेट्यो हौ गाइसहरू।
ए त्यो स्टार्टवाला आउँछ कि सत्व
जा जा जा
पैसा छ नि अर्को पैसा।
चढाउनु तिमी गरिछ हजारमा छ 500 चढाउनु
आमामा, बल्ल भेट्यो। सबैजनाले चढाउनु होला हाम्रो मन्दिरमा। बाख्रा तँखेरि भाग्लोस् है बाख्रा, खतरा बाख्रा हो यो।
यो हिँडेर आएको नै बाटो यार बल्ल यार बाबा
ओहो,
त्यो देउराली चौतारा आयो।
यो चाहिँ देउराली चौताराले नाम चाहिँ।
मालिकले बाटो पराएको देउराली रे।
हजुर, यहाँ
हामी बल डेस्टिनेसनमा आयो है।
अब यहाँ पूजा हुँदैछ। अब
कति घन्टा हराएर बल्ल बल्ल आयौँ।
पानाबाको जङ्गलबाट हामी अब यो उमा ठ्याक्कै क्रस गर्दैछौँ कि मेक्सिको जङ्गलमा। बल्ल आयो नि, हिँडीबाट आउनु भएको कि हो
बल्ल भेट्यो है, सबैजना आउनु है।
हो।
हामी चाहिँ 7-8 जना छौँ, सबै मालिका मन्दिरमा हिँडेको।
यो जङ्गलमा भएको।
अझै 1 घन्टामा बढीको बाटो छ होला,
अब हिँडिन्छ चाचा खाने नि
जाऊ छोरा यसोमा।
एकछिन रेस्ट गरौँ 5 मिनट।
हेर्दै गर्नु होला सबैजनाले।
यो चल ढुक्यो बत्ती बोल्यो होला, लाइट बोल्यो ए बुलेट।
यहाँ आइज।
ओ सन्देश आयो हात बोल्ल
सुदीप गर्न जो
माल यता सेकिदिएको
खै लिन्छ।
बाटो बोलेन यार।
तिमीहरूले पनि बान्ने होइन र?
ऊ छैन लाइटर।
यहाँ यस्तो भन्दै नि त।
फाइनली आइयो।
ए उसले भन्ने
ल चाहिँ हामी अर्को
होइन ढोक बल्ल भर्खर झन् कि
के अरे ध्वजा बान्ने ठाउँमा आइयो। यो चाहिँ खतरा ढुङ्गा रहेछ,
यहाँबाट देखाउ न यहाँबाट।
खतरा छ त यो ढुङ्गा त।
सोले आयो सोले आयो ल।
पर्नुका सरले अहिले सँगै वालामा।
सबैजना। ओहो, यस्तो खतरा भिड छ यार, हेर्नुहोस् त। आमा, यो त खस्यो भने त मरिन्छ होला। थैत आमा, थैत।
तर अरू अरू नि हुनुपर्ने क्या, हामी तिनजना मात्रै भयो नि त नि। विवेक, निता, सन्दीप नि
मजा हुन्थ्यो।
जति बेला पनि गयो नि त्यो राम्रो। यो बसाले पनि गर्नु।
के हो अब भयो। यो चाहिँ मालिका मन्दिर हो। योबाट चाहिँ देखिएको बिहानको दृश्य हो, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ धौलागिरी हिमाल।
ए छिटो छिटो।
यो चाहिँ भक्तजनको लुइरो देख्न सकिन्छ हामीले। भक्तजनहरू धेरै नै हुनुहुन्छ यहाँ, विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरू। ए बवाल देखिन्छ त अर्को हिमाल नि।
क्यामेराम्यान भएन।
कस्तो हुँदैछ यहाँ?
जाडो एकदम जाडो, रमाइलो नि भएको छ।
कति धेरै हो त नि मान्छे नि है, यस्तो लाइन बस्नुपर्छ।
ए मैले त्रिशूल नेपालको झन्डा देखेँ। कस्तो राम्रो देखिन्छ होला नि।
हामीले नि ध्वजा बान्ने होइन।
हिजो बाने होइन हामीले घाँटीमा अगर साइकल झिकेर बाँडौँ न हामीले नि घाँटीमा। यस्तो पूजा गर्न आएको ध्वजा नबानेको त फेरि
ओहो यता त नि खतरा देखिन्छ त यार, जतासुकै खतरा देखिन्छ त। ओ त्यहाँ हेर्न खतरा।
तर
ओहो
त्यो धानको खेत
बवाल देखिँदो रहेछ हौ यो बाटो त।
होइन, त्यो रुखहरू कस्तो राम्रो।
कहाँ डर
जाने है।
यसैबाट नै।
यो चाहिँ मालिकाको बाटो हो, यस्तो डर लाग्दो छ। मेरो साथीहरू वहाँ तल पुगिसकेका छन्, म चाहिँ भिडियो बनाउँदै हिँड्दा चाहिँ एकदम ढिलो भइरह। ओहो बाटो हैट, यताउता त म्याग्दीको सबै धेरै जस्तो ठाउँहरू सबै देखिँदो रहेछ। कस्तो भयो त नि सुदीप, फेरि आउने हो त? फेरि आउने हो? यहाँ अब सबै भक्तजनहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ, विभिन्न गाउँका भक्तजनहरू कोही फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ तलतिर। हामी नि फर्कँदैछौँ। अहिले चाहिँ बिहानको 7 बज्न लागेको छ। 7 बजे चाहिँ अब धेरै जस्तो पूजाहरू चाहिँ सकिसकेको छ। जाने नै छन्, आउने नै छन् मान्छेहरू।
जाने मान्छेहरू नआत्तिको जाने है, नआत्तिको जाऊ सन्चै।
ए गाडीमा आउनुभयो अरे धेरैजना चाहिँ अहिले बिहान चाहिँ। ओहो यस्तो ठुलो गुफा हो यहाँ। तल चाहिँ बस्ने ठाउँ छ। यो चाहिँ राति आउने पाहुनाहरूलाई चाहिँ बस्नको लागि बनाएको चाहिँ। यो चाहिँ अर्को मन्दिर हो, मालिकाको भन्दा तल मन्दिर। यहाँ चाहिँ सबैले पूजा गर्नुहुन्छ। हामी चाहिँ यो मालिकाको तलको एउटा बाटोमा आएका छौँ। यो चाहिँ एकदम डरलाग्दो भिड छ, मालिका जान धेरै गाह्रो हुने रहेछ। म चाहिँ फर्स्ट टाइम आएको। यता हेर्नुहोस्, यता उहाँ माथि यो भिरै भिड माथि गएर अनि बल्ल मन्दिरमा पुगिनेछ। यस्तो डर लाग्ने भिड छ यहाँ त। खस्यो भने त मान्छेहरू बाँच्ने चान्स त हुन्न होला सायद। हो, यस्तो डर लाग्ने बाटो छ त। अनि पारीको डुखु गाउँ एकदम राम्रो देखियो। यताको चाहिँ के अरे हिडी गाउँ, योमा चाहिँ वारिपारी गाउँ रहेको छ। ओहो, यस्तो खतरा देखेको छ दर्शकबिनहरू। यो चाहिँ यहाँसम्म मात्रै गाडी आएर रहेछ, के अरे बाटो 6वटा गाडीहरू आएको छ ए भक्तजनहरूलाई लिएर। यो चाहिँ बाटो हो। यहाँदेखि तल चाहिँ अब त्यहीसम्म हो, मोटर बाटो आएको, त्यो थाडाखानी भन्ने गाउँबाट बाटो चाहिँ यहाँदेखि चाहिँ अब 1 घन्टा 30 मिनट जति हिँडेर माथि पुग्न सकिन्छ मन्दिरमा। यहाँसम्म चाहिँ सजिलै छ जे होस्। यहाँसम्म आएको छ है बाटो। यहाँदेखि चाहिँ पैदल यात्रा हो। यहाँसम्म चाहिँ बाटो आएको छ। यहाँ चाहिँ एकदम पक्की सडक बनिसकेको छ। थाडाखानी गाउँबाट चाहिँ आउँदो रहेछ योमा चाहिँ। बिहान आउनेहरू भक्तजनहरू चाहिँ 6वटा गाडीमा आउनुभएको छ, अहिले फर्किनुहुन्छ होला एकछिनमा। यहाँ चाहिँ अन्तिम पोइन्ट, यहाँदेखि चाहिँ अब हिँडेर जानुपर्छ यसरी धारा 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 हुँदै। यहाँसम्म चाहिँ बाटो आउने राम्रो हो। पानी छ यहाँ।
यहाँ मात्रै पाउँछ पानी, यहाँभन्दा माथि पाउँदैन भन्नु न।